यात्रा एउटा निश्चित गन्तव्य र गन्तव्यमा नपुगुन्जेलको अनौठो जोस, सानातिना बाधा र प्रकृतिको भरपुर आनन्द लिँदै हामी फेरि उपस्थित भइसकेका छौँ। स्वागत छ हात्तीसारा झरनामा।
Hello everyone, it's me Sujan Basnet and welcome to my YouTube channel. अनि आज चाहिँ हामी हात्तीसारा जाँदैछौँ है, यहाँ हात्तीसारा वाटरफल। अनि दाईहरू यता तलतिर हुनुहुन्छ, भर्खर खाना खाएको। अहिले चाहिँ हामी बोझ गाउँमा छौँ, बोझ गाउँबाट मासतिर लाग्नुपर्छ। अनि दाईहरू आउँदै हुनुहुन्छ, सो दाईहरूसँग भेट भइसकेपछि हामी फेरि भ्लग बनाउँछौँ। सो एक्चुअली हामी गाउँबाट भ्लग बनाएको हो, काठमाडौँबाट आउँदाखेरि यताबाट आउने, अनि यताबाट गयो भने चाहिँ चरीकोट पुग्ने तल्लो बाटो। यहाँ बोर्ड छ, मासतिर जानुपर्छ हात्तीसारा जानको लागि चाहिँ होइन। बोर्ड चाहिँ च्यातिएछ, गाउँको मान्छे त्यस्तै हो, चक्का भानिदिएछ, त्यही हो। काठमाडौँबाट आउनु पऱ्यो भने चाहिँ 109 किलोमिटर छ, यहाँबाट 5 किलोमिटर छ। दामी छ हात्तीसारा चाहिँ। अब आउँदा एकदम कुल, एकदम चिल। यही हो होइन दाइ आउने टाइम?
हो,
के भन्नु छ?
के छैन, यही हो टाइम। अझ दसैँ तिहारको बिचमा आएर झन् स्पेसल। अहिले आएपछि जुगा सुगाले भेटिन्छ।
त्यही हो।
यही हो,
अहिले मनसुन ट्रेक गर्न मन लाग्ने, मनसुनमा ट्रिप गर्न मन लाग्नेहरू चाहिँ अहिले आउँदा एकदम बेटर हुन्छ। त्यही नै हो।
बाइक आधी बाटोसम्म पुगिहाल्छ, अझ बाटो बन्दैछ।
सो एक्चुअली हामीले चाहिँ भर्खरै खाना खाएर अब हामी प्लास्टिक लिन जाँदैछौँ, ओढ्ने प्लास्टिक, किनकि माथितिर पानी पर्छ। अनि दाइहरूले खाना खाएर निस्किँदै हुनुहुन्छ। अब यहाँ जम्मा भएर निस्किन्छौँ हामी। माथितिर धेरै ठुलो पानी पर्छ क्या, लेक हो नि त, लेकमा धेरै पानी पर्छ, त्यही भएर प्लास्टिक लिएर निस्किन्छौँ हामी। त्यसलाई यसरी टिप्ने, खाने। लास्टै मिठो। हजुर हस्
यतिकै हुन्छ, धन्यवाद।
आन्टीले धेरै धन्यवाद। लास्टै मिठो छ क्या।
साथ भएन, अमिलो छैन त।
अर्ग्यानिक।
त्यो जमजम अलिक छोडेर गइसक्यो। धेरै मिठो। ल।
ल। यहाँ चाहिँ एक्चुअली भालु पनि आउँछ होइन, अहिले बाघ भालुको एकदम सिजन छ, बिग बिग छ, त्यही भएर चिच्याउँदै हिँड्नुपर्छ। यो बासी अनुहारहरू चिच्याइरहेछ, या चिच्याउने सुसेल्ने सब गर्नुपर्छ।
त्यही भएर हामी कराउँदै हिँड्दैछौँ।
मैले बोलेको पनि सुने छैन होला। एक्चुअली साँच्ची नै एकदमै ठुलो जङ्गल छ, अनि यहाँ चाहिँ बाघ भालु आउँछ, त्यसैले नै चिच्याउँदै अलिक ग्रुपमा आउँदा चाहिँ सजिलो हुन्छ, त्यही नै हो।
पेट्रोल नहाले भए त नउक्लिने रहेछ इन्जिन, तलै सिज भएर बस्ने भयो।
गाडी पनि पेट्रोल हालेपछि मात्रै चल्छ जस्तो।
यता त युनिक ड्रेस भनेर त्यस्तै पो लाग्नु सुरु गरिदिइराखेको।
ल बोलाउनु त अब।
हिँड्न नसक्ने भएछ पहिला जस्तो, बानी हराएछ।
मजा आइरह, मजा आइरहेछ,
मेरो समर्थन छ, मजा आइरहेछ।
समर्थन छ।
सकेर अब हिँड्नलाई आज त।
आज
समर्थन छ यो
आज यतै बास, त्यहाँ माथि टेन्टमा बस्छौँ होला।
यतै बास बस्ने? तिमी के भन्न चाहन्छौ?
त्यो पाइप चाहिँ के लगेको?
के भन्छ भने लास्ट थाक्यो होइन, झोला अर्कोले दियो,
आनन्द भयो।
मैले सुशान्त दाइले
आनन्द एकछिन भयो।
त्यो हाम्रो घरमा खानेपानी नि यहीँबाट लाने हो?
भनेको,
होइन हो?
हो हो,
ए
मैले सुशान्त दाइले सर्टकट बाटो भने यहाँबाट भने जस्तो लाग्थ्यो, यहाँबाट होइन, यहीँबाट हो।
देखाइदियो देखाइदियो त्यो हात्ती छोराको पानी।
ए हामी यहाँबाट मास्टर गएको थियो क्या, यहाँबाट मास्टर।
यो बाटो।
ए यहाँको एकदम बेस्ट पार्ट भनेको चिल टाइपमा आनन्द मौसम, अनि चराहरू कराइरहेछ, पानीहरू बगिरहेछ होइन, पिस, एकदम पिस। खासमा जान चाहिँ माथिको बाटो गएको भए नि हुन्थ्यो, अलि एडभेन्चर हुनको लागि, मतलब अलि रमाइलो गर्नु छ भने चाहिँ, नयाँ खालको एक्सपिरियन्स लिनु छ भने चाहिँ यो बाटो आउँदा हुन्छ। तर एकदम एडभेन्चर छ यो बाटो चाहिँ, दामी छ। ओइला इको होइन हो क्या हो?
इको
Eco
त्यो दालीको भन्छस् यो हाल्नै पर्छ
हो, यो हाल्नै पर्छ, यो हाल्नै पर्छ, यो हाल्नै पर्छ।
big shout out to our Hatisara waterfall. अब हात्तीसारा पुग्न कति टाइम लाग्छ? अबको 15-20 मिनट नभए नि आधी घन्टा जतिमा चाहिँ हामी हात्तीसारा पुग्छौँ। यस्तो दामी छ। जस अहिले कति ठुलो छ थाहा छैन त्यो वाटरफल होइन, जे होस् रहेछ भने राम्रो देखिन्छ। भन्छन् नि एकदम गाह्रो पछि एकदम दुःखपछि नै सुख आउँछ भनेर। अनि स्ट्रगल पार्ट भनेको चाहिँ यो एकदम उकालो छ कता कता चाहिँ, यही हो मेन उकालो चाहिँ, नत्र बाटो एकदम सजिलो छ होइन, लास्ट राम्रो छ। हाइकिङ गर्न एकदम बबाल best trail forever. So yeah, how are you feeling?
अब एक टर्निङ पछि चाहिँ आउँछ भन्ने आश छ।
Yeah,
हेरौँ होइन, फर्स्ट रियाक्सन कस्तो हुन्छ हाम्रो।
okay.
सो यहाँ this is the Hatisara waterfall. अनि अब हामी घर जान लाग्यो, उसले केही देखिरहेको छैन।